दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरूलाई उठान गर्ने गर्छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर सत्य तथ्य उजागर गर्दै केही समस्या छन् भने सम्बन्धित निकायसम्म पुगेर त्यसको समाधानका लागि पहल पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै कार्यक्रममा यहाँहरूले आफ्ना विचार, समस्या वा गुनासो छन् भने त्यो पनि सुनाउन सक्नुहुनेछ र यहाँहरूका लागि टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर राखिएको छ, त्यहाँ यहाँहरूले सम्पर्क गरेर प्रत्यक्ष रूपमा यहाँहरूका समस्या, गुनासो वा केही अभिव्यक्ति, कुनै विषयमा आफ्ना धारणा छन् भने ती धारणा पनि राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आज विषय प्रारम्भ गरौँ संसद भवन, संसद भवन परिसर र संसद भवन भित्रका गतिविधिहरूबाट। नीति तथा कार्यक्रममाथि छलफल चलिरहेको छ। संघीय संसदका दुवै सदनमा यतिबेला नीति तथा कार्यक्रममाथि सांसदहरूले आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्। सत्ता पक्षले नीति तथा कार्यक्रम निकै उत्कृष्ट भएको भन्दै यसको बचाउ गरिरहँदा प्रतिपक्षी दलहरूले भने कर्मकाण्डीको संज्ञा दिइरहेका छन्। यसैबीचमा आज मात्रै शीर्ष तहका नेता, जो प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत सम्बोधन गरेका छन् र सम्बोधन गर्दै उनले नीति तथा कार्यक्रम भन्दा बढी उनको समय वर्तमान सरकार र सत्ताको नेतृत्व गरिरहेका केपी शर्मा ओलीप्रति इङ्गित रह्यो। संसद बाहिर पनि प्रचण्डले आफ्ना अभिव्यक्ति दिए र वर्तमान सरकार र सत्ताकै कुराकानी उनले बाहिर पनि गर्न भ्याए। आफूसँग 32 सिट छ, त्यो 32 सिटमा जादु छ भन्दै उनले जादुमय 32 सिटको आज पनि फेरिस्त प्रस्तुत गरे। हुन त असारमा आफू नेतृत्वको सत्ता ढलेपछि उनले 32 सिटे जादु देखाउने भन्दै पटक पटक अभिव्यक्ति दिँदै आएका थिए। त्यही अभिव्यक्तिलाई आज पनि संसद भवन बाहिर उनले निरन्तरता दिए र भने हामीसँग 32 सिट छ, चाह्यौँ भने यो सरकार जादुमय तरिकाले जसरी पनि पल्टाइदिन सक्छौँ, तर 84 अघि आफूहरूलाई सत्ता ढाल्ने कुनै इच्छा छैन। 84मा जनतामाझ गएर बहुमत ल्याएर सत्ताको नेतृत्व गर्ने भनेर उनले अभिव्यक्ति दिनुभयो। अर्कोतर्फ भाजपा नेता विदेश विभाग प्रमुख समेत रहेका विजय चौथाईवालेको नेपालको 3 दिने बसाई र उनी फर्किएसँगै सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भेटले पनि यति बेला अर्को तरङ्ग सिर्जना गरिदिएको छ। सत्तामै रहेको सत्ता सहयात्री दल नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसभित्र वर्तमान सरकारको आलोचना भइरहेका बेला ओली प्रचण्डको भेटलाई पनि निकै अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि आजको संसद बैठक प्रारम्भ हुँदै गर्दा ओली र प्रचण्ड बीच भएको त्यो खासखुस र उनीहरूले जसरी मुस्कानसहित हात मिलाउँदै थिए, यो कतै केही फरक सङ्केत पो हो कि भनेर यति बेला सामाजिक सञ्जालदेखि लिएर अन्य ठाउँहरूमा टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। यद्यपि प्रचण्डले सम्बोधनका क्रममा भने ओली नेतृत्वको सरकार र ओलीका काम कारबाहीलाई खरो रूपमा आलोचना गरेका छन्, तर बाहिर ओली र प्रचण्ड केही नयाँ खेल र चाल चाल्दैछन् कि भन्ने आशंका समेत पैदा भएको छ। बालुवाटारका देउबा मक्ख छन्। थाइल्यान्ड भ्रमणपछि उनले विमानस्थलमा ओर्लिँदै गर्दा अहिलेको सरकारले निरन्तरता पाउने भनेर अभिव्यक्ति दिएका थिए। हुन त देउबा ओली पछिको सत्ताको नेतृत्व र देशको ताला चाबी आफ्नै हातमा आउनेमा ढुक्क देखिन्छन्, तर ओलीको रणनीति र कुटिल चालका रूपमा काङ्ग्रेसका महामन्त्रीदेखि अन्य नेताहरूले जुन कदम चालिरहेका छन्, जुन आलोचना गरिरहेका छन्, यसले कतै काङ्ग्रेस सत्ताको भर्याङ मात्रै बन्दै त छैन भन्ने अर्को कोणबाट पनि विश्लेषण भइरहेको छ। अर्कोतर्फ गभर्नर नियुक्ति गर्ने विषयमा अहिले अलि किचलो देखिएको छ र यद्यपि देउबा र ओली बीच बिहिबार बेलुकासम्म गभर्नर नियुक्ति गर्ने मोटामोटी सहमति भएको छ भन्ने कुरा बाहिर आएको छ। यद्यपि त्यसको औपचारिक पुष्टि भने नेताहरूले गरेका छैनन्। अर्कोतर्फ विक्रमसम्म 2111सम्म नेपालमा बुढ्यौली समाज, नेपाली जुन समाज छ, अहिलेको नेपाली जनसङ्ख्या छ, त्यो बुढ्यौली समाजमा रूपान्तरण हुने भनेर तथ्याङ्क कार्यालयले एउटा तथ्याङ्क निकालेको छ। युवाहरू विदेशमा छन्, नयाँ पुस्ताहरू विदेशमा छन्। यहाँ मृत्यु दर जुन रूपमा 58, 60, 62 हुँदै अहिले 68सम्म पुगिसकेको छ। यसले हेर्दा पनि अब विक्रम सम्वत 2111सम्म नेपाल बुढ्यौली समाजमा रूपान्तरण हुने भनेर तथ्याङ्क कार्यालयले एउटा तथ्याङ्क निकालेको छ, जसमा युवाहरूको विदेश पलायन र उतै बस्ने परिपाटी र यहाँ रहेको अहिलेको जुन उमेर समूह छ त्यो उमेर समूहको उमेर बढ्दै जाँदा नेपाल अब बुढ्यौलीहरू मात्रैको देश भनेर चिनिने भनेर तथ्याङ्क कार्यालयले विश्लेषण निकालेको छ। दर्शकबिन, यिनै विषयवस्तु छन्। शिक्षकहरू यति बेला आन्दोलन सकेर विद्यालय फर्किएका छन्, तर शिक्षक अर्थात् विद्यालय कर्मचारी भने निरन्तर आन्दोलनमा छन्। उनीहरूले विद्यालयमा आफ्नो कार्य त गरिरहेका छन्, तर उनीहरूले आफ्ना माग सम्बोधन नभएको भनेर आन्दोलन गरिरहेका छन्। यता सहकारी पीडितहरू आन्दोलन गर्दैछन्, अझै पनि सडकमा छन्। चिकित्सकको आन्दोलन सहमतिमा टुङ्गियो भनिएको थियो, तर चिकित्सकहरू सरकारप्रति विश्वस्त नभएर आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने भनिरहेका छन्। यिनै विषयवस्तु आजका मूल विषयवस्तु हुनेछन् र साथसाथै काठमाडौँ र देशका विभिन्न स्थानमा पानी परिरहेको छ र मुख्य राजमार्ग काठमाडौँ भित्रिने सडक मार्गहरू पानी पर्दा बित्तिकै आवत जावतमा निकै समस्या छ। जुन आइतबार बिहान परेको वर्षा र त्यसपछि सडकको अस्तव्यस्तताले पनि यो विषयलाई पुष्टि गरेको छ। सडक मर्मत सम्भारमा राखिएको छ, जसका कारण हिलाम्य भएका कारण यातायात सहज रूपमा सञ्चालन भइरहेका छैनन्। दर्शकवृन्द, यिनै विषयवस्तु छन्। यिनै विषयवस्तुमाथि यहाँहरूले पनि आफ्नो धारणा राख्न सक्नुहुनेछ। आज अब विषय प्रवेश गर्छौँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिबाटै हामीले प्रसङ्ग सुरु गरौँ। प्रचण्डले संसद भवनमा नीति तथा कार्यक्रममा आफ्ना विचार राख्दै उनले भनिरहेका छन्, वर्तमान सरकार स्वार्थ समूहको झुण्ड भयो, भ्रष्टाचारीहरूलाई जोगाउने काम मात्रै यो सरकारले गर्यो, अरू उपलब्धि यो सरकारले गरेन, नियुक्तिमा आफ्नो भागभण्डा मात्रै मिलाउन यो सरकार उद्धत भयो, यसले भ्रष्टाचारीको संरक्षण गर्न सकेन, सुशासन कायम गर्न सकेन भनेर उनले आलोचना गरिरहेका छन्। र उनले भनेका छन्, यो सरकार प्रतिपक्षीसँग प्रतिशोध साध्ने, गठबन्धनका सूत्रधारमा स्वार्थ बाजिएपछि अहिले एक आपसमा अभिव्यक्ति फरक किसिमका आउने र शुद्धिकरण, भ्रष्टाचार, कुशासन भए पनि यी विषयवस्तुहरूलाई सरकारले पटक्कै हेर्न नसकेको र नीति तथा कार्यक्रम पनि जनता लक्षित नभएर स्वार्थ र सरकारका पार्टीहरू केन्द्रित भएको भनेर उनले आरोप लगाएका छन्। सुरुमा सुनौ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
हाम्रो संविधानले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुराको पक्ष पोषण गरेको छ र त्यसको लागि मार्गनिर्देशन पनि गरेको छ। सरकारले सोही अनुरूप नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने संवैधानिक आवश्यकता हो। सङ्घीयता बलियो बनाउन आवश्यक नीतिगत र कानुनी प्रावधान प्रबन्ध गर्ने विषयले प्राथमिकता पाउनु पर्ने हो। तर नीति तथा कार्यक्रमले सारमा विश्वमा नै असफल भएको नव उदारवादको संस्करणलाई अगाडि बढाउन खोजेको देखिन्छ। सम्माननीय सभामुख महोदय, मैले यसअघि सम्मानित संसदमा सरकारलाई खबरदारी गर्दै भनेको थिएँ, जनताप्रति सरकारको हदैसम्मको गैर जिम्मेवारी तर स्वार्थ समूहको खुला तरफदारीले देश आक्रोशित छ। सत्ता पक्षका मान्छेलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित पनि छ।
उद्योगीबाट बिजुलीको अरबौं बकेता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेको देखेर देश रन्थनिएको पनि छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ, तर मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्छ। यही सत्य स्वीकार गरेर सरकार सुध्रियोस्। मैले अघिल्लो पटक यही सम्मानित सदनमा यो कुरा राखेको थिएँ, तर यो 10 महिनामा सरकार सुध्रिएन, सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनको लागि गठन भएकै थिएन, एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको थियो। मैले त्यति बेला यो भनिरहँदा सत्ता बहिर्गमनको छटपटी भनेर समेत टिप्पणी गरियो, तर अहिले त्यो तपाईहरूकै भाष्य बनिसकेको छ। सरकार सञ्चालन संयन्त्रकै सदस्यहरूले समेत प्रधानमन्त्रीसम्मको बेडरुममा को पुग्छन् भन्ने कुरा सार्वजनिक गरेबाट यो कुरा स्पष्ट भएको छ। महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन तपाईहरूले। दुई तिहाईको चाहिँ अहङ्कार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। हरेक नियुक्ति र निर्णयमा स्वार्थ समूह नै हाबी छन्। जनताले सेवा प्रवाह सहज रूपमा पाउन सकेका छैन। सार्वजनिक संस्थानहरूमा चरम राजनीतिकरण भइरहेको छ। 10 महिना बितिसक्दा पनि लोकका अगाडि गठबन्धन बनाउन जे भनेर 7 बुँदे सहमति गर्नुभएको थियो त्यसतर्फ अहिले कसैको ध्यान गएको देखिँदैन। संविधान संशोधनको कुरा त धेरै परको कुरा भयो। हिजो मैले खबरदारी गरेको थिएँ, आज त्यही कुरा तपाईँहरूको असन्तुष्टि बनेको छ। मैले भनेको थिएँ सरकार आफ्नै बोझले ढल्छ भनेर मैले भनेको थिएँ त्यति बेलै। प्राविधिक रूपमा त सरकार अहिले ढलेको छैन, तर साँच्चै जनताको मनमा म अहिले देशभरि घुमेर पनि आएको छु, अझ मुख्यतः तराई मधेसमा जनताको मन मस्तिष्कमा यति बेला नैतिक रूपले भन्ने हो भने सरकार छैन, सरकार ढलिसकेको छ। तर मेरो चिन्ता हिजो पनि थियो र आज पनि म त्यही भन्छु, सरकारको कार्यशैलीले तपाईहरू मात्रै ढल्दै हुनुहुन्न, त्यसबाट लोकतन्त्रमाथि नै प्रहार गर्ने शक्ति बढिरहेको छ। लोकतन्त्रमाथि बाहिरबाट भन्दा सरकारकै काम कारबाहीका कारण बढी खतरा पैदा हुने त होइन, सबैतिर यो प्रश्न उभिएको छ। म सम्माननीय प्रधानमन्त्रीजीलाई गम्भीर ढङ्गले ध्यान आकर्षण गराउन चाहन्छु। तपाईहरू अहिले प्राविधिक रूपमा त सरकार बलियो नै छ, तर जनभावना, जनमत, जनताको मनोविज्ञानलाई गहिरो गरी विचार गर्नुहोला। सरकारकै कार्यशैलीले जन्माएको असन्तुष्टिलाई प्रतिगमनतिर प्रतिक्रियावादीहरूले लैजाने जमर्को गर्दै गरेको हामी सबैले देखेका छौँ र त्यसको साक्षी हामी स्वयं छौँ। म प्रश्न गर्न चाहन्छु, अहिले चौतर्फी रूपमा लोकतन्त्रमाथि सुनियोजित आक्रमण भइरहेको बेला सरकारले ल्याएको नीति तथा कार्यक्रमले झनै निराशा बढाउँदैन र? सत्तारूढ दलका इमान्दार र लोकतन्त्रप्रति इमान्दार मान्नेहरूसँग समेत म यो विषयमा गम्भीर रूपले विचार गर्न अनुरोध गर्न चाहन्छु। भर्खरै मात्रै हाम्रो पार्टीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानको समापन गरेको छ। यो अभियानका क्रममा लाखौं जनतासँग प्रत्यक्ष संवाद भयो र जनताका पीर मर्का र समस्या हामीले नजिकबाट सुन्ने कोसिस गर्यौं। हामीले के पायौं भने जनतामा परिवर्तनको चाहिँ हुटुटी छ, उनीहरूमा व्यवस्थाप्रति भन्दा कुशासनप्रति आक्रोश छ। जनता समावेशी लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छन्, तर उनीहरूमा राज्यको दोहन गरेर सीमित समूहको स्वार्थमा तल्लीन सरकार त्यसमा तल्लीन भएको कुरामा वितृष्णा छ। जनताले सामाजिक न्याय खोजेका छन्, सामन्तवादका सबै खाले अवशेषको अन्त खोजेका छन्, जातीय विभेद र महिला हिंसाबाट मुक्ति खोजेका छन्, समन्यायिक विकास खोजेका छन्। हुलाकी राजमार्गलाई आत्मनिर्भर कृषि अर्थतन्त्रको मेरुदण्ड मानेर उद्यमशीलताको तीव्र विकास खोजेका छन्। सिँचाइ, मल बिउको व्यवस्था र व्यवस्थापन ठिक ढङ्गले होस् भन्ने उनीहरूले चाहेका छन्। हामीले इतिहासको रथ उल्ट्याउन खोजे प्रतिगामी तत्त्वहरूलाई परास्त गर्न र लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र मात्रै हो भन्ने स्थापित गर्न नीति तथा कार्यक्रमलाई समेत त्यही रूपमा परिमार्जन गर्न जरुरी छ। यसलाई मूर्त र ठोस कार्यक्रमसहित बजेटसँग सामञ्जस्य गर्न सकिने गरी ल्याउनु पर्दछ भन्ने मेरो अनुरोध छ। सरकार यस विषयमा गम्भीर बनोस्।
दर्शकबिन, यसरी प्रचण्डले वर्तमान सरकारप्रति जनताको कुनै विश्वास नभएको, जनताको नजरमा वर्तमान सरकार ढलिसकेको दावी गर्दै गर्दा 32 सिटको जादुमय शक्ति पनि देखाउन चाहेको खण्डमा देखाइदिने भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै उनी अहिले माओवादी केन्द्र सरकारमा नजाने, बरु अब हामी मध्य पहाडी लोकमार्ग अभियानमा जान्छौँ भनेर उनले अभिव्यक्ति दिएका छन् र लोकमार्ग अभियान पनि जेठ 2 गतेबाट माओवादी केन्द्रले प्रारम्भ गर्दैछ। यता नीति तथा कार्यक्रम कर्मकाण्डी भएको, झारा टार्ने काम भएको, औपचारिकता पुरा गर्ने काम भएको र कपी पेस्ट मात्रै भएको समेत प्रचण्डले अभिव्यक्ति दिएका छन्। यही प्रचण्डले संसदभित्र दिएको अभिव्यक्तिलाई खण्डन गरेका छन् नेकपा एमालेका सांसद सूर्य थापाले। उनले भनेका छन्, सरकार ढाल्छु, ढालिदिन्छु, आजै ढालिदिन्छु, भोलि ढालिदिन्छु भनेर बरबराउनुको कुनै तुक छैन। सकिन्छ समीकरण बनाएर देखाउनुहोस् भन्दै उनले चुनौती नै दिएका छन्। तर आज ढल्छ भोलि ढल्छ भन्दै यसरी बरबराउँदै नहिँड्न समेत उनले सुझाव दिएका छन्। साथै सूर्य थापाले नेपाली काङ्ग्रेसका नेताहरू जसले वर्तमान सरकारको औचित्यमाथि प्रश्न उठाइरहेका छन् तिनीहरूलाई समेत चुनौती दिएका छन् र भनेका छन्, अहिले सरकार सात बुँदेमा टेकेर अगाडि बढिरहेको छ। सरकारमा काङ्ग्रेस पनि छ, काङ्ग्रेसका कुराहरू र उसका आवाजहरू पनि सुनिरहेको छ सरकारले, तर काङ्ग्रेस किन बिच्किएर हिँडिरहेको छ? यदि आन्तरिक कारणले हो र पार्टीभित्रको आन्तरिक कारणबाट सरकारप्रति लक्षित अभिव्यक्ति आएका हुन् भने पार्टीभित्रैबाट त्यसलाई समस्या हल गर्नुहोस्। तर काङ्ग्रेस पनि समर्थित सरकार भएका कारण किन अनावश्यक आलोचना भइरहेको छ, यो के का लागि भन्दै उनले प्रश्न उठाएका छन्। उनले काङ्ग्रेसभन्दा बढी पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई इङ्कित गरेर उनले अभिव्यक्ति दिएका छन् र उनले भनेका छन्, अनेक बहानाबाजी गर्दै सरकार ढल्छ भन्दै जुन वक्तव्यबाजीहरू आइरहेका छन् प्रमुख प्रतिपक्षीबाट र त्यसको शीर्ष तहको नेताबाट, ती सबै अवाञ्छित छन् भन्दै ढङ्ग पुगे र क्षमता पुगे समीकरण बदलेर देखाउन समेत चुनौती दिएका छन्। सुनौ एमाले सांसद सूर्य थापाको यो भनाइ।
यो विशेष समयमा म अलिकति विशेष ढङ्गले नै हाम्रो ऐतिहासिक एउटा समस्याका रूपमा, राजनीतिक अस्थिरताका रूपमा प्रकट भएको हाम्रो अभ्यासलाई मैले आज चर्चा गर्न खोजेको छु। नेपालमा 6 महिना, 7 महिना, 9 महिना वा 10-11 महिनामा सरकार परिवर्तन हुने, बदलिने खराब बानी लागिरहेको सर्वविदितै छ। विक्रम सम्वत 2007 सालपछि हालसम्मै 3-4वटा सरकारले मात्रै 3.5 वा 3 वर्ष समयावधि काम गर्न पाएका छन्। अन्यथा विक्रम सम्वत 1825मा काठमाडौँ एकीकरण भए यताको 257 वर्षमा न भारदारकाल, न राणाकाल, न राजतन्त्रकाल, न प्रजातन्त्रकाल, न लोकतन्त्रकाल, न गणतन्त्रकाल कुनैमा पनि स्थिरताको अनुभूति हुने खालको अवस्था रहेन। त्यही अनुभव र बानीको छाया प्रतिछाया आज हाम्रो दैनन्दिन राजनीतिक व्यवहारमा छचल्किन गरेको छ। म यो कुरा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र त आयो, आधुनिक नेपालको निर्माणको क्रम त सुरु भयो, तर त्यसपछि स्थिरता झन सङ्कटमा पर्यो। सुरुमा आन्दोलनको नेतृत्व गरेका बीपी कोइराला र मातृका प्रसाद कोइराला बीच हानथाप र झगडा लगाएर खेल्दै खेलाउँदै अन्तत 2017 साल पुस 1 गतेको कालो काण्ड रचियो र 30 वर्ष लामो राजाको वरद नेतृत्वको पञ्चायती काल रात्रिमा पनि कुनै स्थिरता भएन। तासको पत्ती फेरिए जस्तो सरकारहरू र प्रधानमन्त्रीहरू फेरिए। मैले यो कुरा यहाँ राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, बितेका 75 वर्षमा नेपालका कुनै पनि प्रधानमन्त्री र तिनको नेतृत्वका सरकारले 5 वर्ष पुरा अवधि काम गर्न नपाउनु, नदिनु एउटा राष्ट्रिय लज्जाको दृष्टान्त हो। स्थिरताको अभावमा दिगो विकास, पद्धति निर्माण र राष्ट्रिय आवश्यकताको सम्बोधन र सुशासन सम्भव हुँदैन, भएन।
यो हामी नेपालीहरूले व्यवहारमा भोगिरहेको कटु यथार्थ हो। सम्मान्य सभामुख महोदय, आज देशमा सङ्ख्यात्मक हिसाबले बलियो सरकार छ। दुईवटा ठुला पार्टी र अन्य पार्टीहरू मिलेर यस्तै पालै पालो सुरुमा 24 महिना र त्यसपछि बाँकी अवधि नेतृत्व गर्ने घोषणाका साथ सरकार बनेर सहमतिमा काम अघि बढिरहेको छ। सरकारको नीति तथा कार्यक्रम पनि आइसकेको छ। तर त्यस यता दिनौँ सरकार विरुद्धका चलखेल जारी छन्। आजै सरकार ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसकेँ, अब रहँदैन जस्ता वक्तव्यबाजीहरूले हरेक दिन मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी छ। तर सरकार अघि बढिरहेको छ। त्यस्ता वक्तव्यहरू र झुटो बकवासहरू निरर्थक साबित भएका छन्। त्यस्तो बोल्ने नेतृत्वलाई कतिवटा जिब्रा भएका र अहोरात्र कति झुटो बोल्न सक्ने काबिल नेता मानेर सुनिरहनु पर्ने हो हामी नेपालीहरूले। म यो विशेष समयमा यो कुरा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, पछिल्लो 20 महिनाको हामीले शासन देखेकै हौँ। पाकिस्तानी मोडेलको अभ्यास त्यतिखेर नथालिएको होइन। कति फाइल खोल्ने हुँकार गरिएको थियो, तिनको हविगत के भएको छ त्यो नदेखिएको होइन। त्यसको भोगाई आज भद्रबन्दी गृहमा टोपबहादुर रायमाझी मान्यज्यूले भोग्नु पनि भइरहेको छ। कुशासनका अनेक रूप त्यसरी प्रकट भएकै थिए। सुन तस्करीले सिङ्गो देश पहेँलपुर भएकै थियो। अनि त्यो सबै गर्ने मुहानहरू आज त बन्द छन्। त्यो बन्द भइसकेपछि के छ भने अस्थिरता मौलाउने खालका वक्तव्यबाजीहरू बढिरहेका छन्। म चाहिँ के भन्न चाहन्छु भने भर्खरै 25 करोड युरो र डलर सहितको ट्रक पक्राउ भयो। त्यो ट्रक कसले चाहिँ त्यो ट्रक कसको थियो र त्यसमा संलग्न कसका कार्यकर्ता थिए त्यो लक्षित छैन र त्यो थाहा छैन र अनि छटपट्टि कता भइरहेको छ त्यो पनि जानकारी छैन र म यो कुरा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज संविधान बमोजिम शपथ खाएर यही बैठकमा उपस्थित हामीमध्ये केही माननीयज्यूहरूलाई पनि लोकतन्त्र गणतन्त्र होइन, वंशानुगत शासन र कथित राजा चाहिएको छ। चैत 15 गतेको तिनकुने काण्डले राजा चाहनेहरूको असलियत स्पष्ट गरिसक्यो। नागरिकका घरमा आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, चोरी गर्ने र डकैतीको बलमा कस्ता कस्ता हरकत भए। सांसदहरू, वरिष्ठ नेता, महामन्त्री, सम्भव व्यक्तिहरू सकेसम्म चुले निम्तो त्यहाँ पार्टीका नेता कार्यकर्ता जाने, उत्पातमा संलग्न हुने, राजा चाहिन्छ भन्ने, व्यवस्था बदल्न खोज्ने र पार्टी तर बाहिर आएर त्यो उत्पातको जिम्मेवारी लिन पर्यो भने पानी माथिको ओभानो हुन खोज्ने, यस्तो गर्न मिल्छ? सम्मान्य सभामुख महोदय, सत्ता साझेदार दलहरूभित्र नेतृत्व तहमा कहिलेकाहीँ लोकप्रियतावादको दुष्प्रभावले पनि काम गरिरहेको देखिन्छ। म लोकप्रियतावाद कसरी प्रकट हुन्छ भन्ने कुराको एउटा दृष्टान्त राख्नै पर्ने भएर यहाँ राख्न गइरहेको छु। माननीय ऊर्जा मन्त्रीले नेपाल विद्युत प्राधिकरणका एकजना कार्यकारी निर्देशकलाई हटाउनु भयो। उहाँले पहिले धेरै स्पष्टीकरण सोध्नुभयो, स्पष्टीकरण दिनेले दिनु भएन। अनि उहाँले पटक पटक सोध्नुभयो, अन्तिममा हटाउनुभयो। ठिक गर्नुभयो कि बेठिक गर्नुभयो, सरकारले निर्णय गर्यो, मन्त्री परिषदले निर्णय गर्यो, म त्यतातिर केही बोलिनँ। तर ऊर्जा मन्त्री नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ कि गर्नुहुन्न? गठबन्धन सरकारको अभ्यास र कार्य तरिका कस्तो हुन्छ यसको हेक्का छैन र? ऊर्जा मन्त्रीको प्रस्तावमा उहाँ हट्नुभयो अनि गाली प्रधानमन्त्रीलाई, दोष प्रधानमन्त्रीलाई, अनि कार्यकारी निर्देशक हटाउने वा राज्य मन्त्रीलाई पदमुक्त गर्ने निर्णय यो प्रधानमन्त्रीको स्वेच्छाको विषय हुन्छ र? यो त हुन्न। यो त प्रधानमन्त्रीमाथि दोष थोपरेर उम्किने विषय होइन। बरु यसमा आदरणीय सभापतिज्यूसँग पार्टीका तर्फबाट के समन्वय भएको भनेर मित्रहरूले तथ्य बुझेर जानकारी हासिल गर्नुपर्ने होइन र? हामी कसैको यो गठबन्धन बनाउन योगदान हुन पनि सक्छ, थाहा जानकारी नभइकन बनेको पनि हुन सक्ला, तर यसलाई सफल बनाउने र निर्धारित अवधिपछि सत्ताको नेतृत्व हस्तान्तरण गरेर अहिलेभन्दा राम्रो काम गर्ने अवसर सदुपयोग गर्ने पनि समय आउँछ होइन र?
दर्शकबिन, यसरी एमाले सांसद सूर्य थापाले प्रचण्डमाथि मात्रै लक्षित अभिव्यक्ति दिएका छैनन्, उनले सत्ता सहयात्री दल काङ्ग्रेसका नेताहरूप्रति पनि उनले लान्छना लगाएका छन् भने उनले राजावादीदेखि लिएर लोकप्रियतावाद कमाउन खोज्नेहरूमाथि पनि लक्षित अभिव्यक्ति दिएका छन्। साथै कुलमानलाई उचाल्नेहरूप्रति पनि उनले तीखो व्यङ्ग्यबाण हानेका छन्। यसो बताइरहँदा संसद भवनमै नीति तथा कार्यक्रममाथि छलफल हुँदै गर्दा राप्रपा जो राज संस्था र हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने एजेन्डा बोकेको छ, यद्यपि ऊ संसदभित्र छ र उसले निरन्तर रूपमा आवाज त्यहाँबाट बुलन्द गरिरहेको छ। यति बेला राजावादी शक्तिहरू सडकमा पनि छन् र चैत्र 15 गते राजावादी शक्तिहरूले काठमाडौँको तीनकुनेमा गरेको आमसभा चल्दै गर्दा भएको त्यो विध्वंस, दुईजनाको मृत्यु, सरकारी भवनदेखि निजी भवन हुँदै पार्टी कार्यालयसम्म भएका तोडफोडका विषय अझै सेलाएको छैन र यो विषयलाई राप्रपाले संसदमा पटक पटक उठाउँदै आएको छ र यही घटनालाई लिएर प्रहरीले अनुसन्धानका लागि केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ, जसमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि छन्। महामन्त्री धवल शमशेर राणालाई उपचारका लागि भनेर हाजिरी जमानीमा छोडिएको छ। अर्को आन्दोलनका कमान्डर बनेका दुर्गा परसाई पनि यति बेला अनुसन्धानका क्रममा नै छन्। अन्य नेतादेखि लिएर सामान्य तोडफोडमा उत्रेका व्यक्तिहरू पनि यति बेला प्रहरीको कटघरामा छन्। उनीहरूमाथि पटक पटक अदालतबाट म्याद थप गर्दै अनुसन्धान भइरहेको छ। यो विषयलाई राप्रपाले हरेक जसो संसद भवनका बैठक संसद बैठकमा उठाइरहेको छ र जुन विषयलाई आज पनि निरन्तरता दिएको छ र आजको बैठकमा राप्रपाका प्रवक्ता समेत रहेका सांसद ज्ञानबहादुर शाहीले यो विषयलाई पुनर्उठाएका छन्। उनले भनेका छन्, हाम्रा वरिष्ठ उपाध्यक्ष सहित राजावादी व्यक्तिहरूलाई जसरी राज्यले नियोजित रूपमा षड्यन्त्र गरेर फसाउने प्रयास गरिरहेको छ, तिनीहरूलाई तत्काल बाहिर निकालियोस्, मुद्दा नलगाइयोस् भनेर उनले आज पनि यो अभिव्यक्ति दिएका छन्। र उनले जसरी रविन्द्र मिश्रमाथि हत्कडी लगाइएको छ त्यसले मानव अधिकारको उल्लङ्घन गरेको पुष्टि भएको छ भन्ने उनले तुरुन्त रिहाईका लागि माग समेत गरेका छन् र उनले निष्पक्ष न्यायिक छानबिन समिति गठनको पनि माग गरेका छन् र उनले भनेका छन् 40 दिनदेखि रविन्द्र मिश्र सहितका व्यक्तिहरू थुनामै रहेको उल्लेख गर्दै राज्यले अत्याधिक दमन गरेको आरोप समेत गरिरहेका छन् भने अर्कोतर्फ पोखरामा बेलुन पड्किँदा छानबिन समिति गठन गर्ने यो सरकारले सबिन महर्जनलाई गोली हानेर मारिँदा समेत किन मौन बसेको भनेर प्रश्न उठाएका छन्। साथै उनले सरकारका काम कारबाही र नीति तथा कार्यक्रममाथि पनि टिप्पणी गरेका छन्। सुनौ राप्रपा सांसद ज्ञानबहादुर शाहीको यो भनाइ।
सम्माननीय सभामुख महोदय, सरकारले राज्य आतंक अत्याधिक ज्यादा गरेको छ। 40 दिनदेखि रविन्द्र मिश्र लगायतका साथीहरू आज पनि थुनामा छन्। तिनकुनेमा भएको घटनामा विभिन्न मानवाधिकार सङ्गठनहरूले राज्यले मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेको भनेर पुष्टिसम्म गरिसकेका छन्, तर राज्य थुनिराखेको छ। राज्यलाई म सोध्न चाहन्छु, पोखरामा बेलुन पड्किँदासम्म तिमीहरू न्यायिक छानबिन समिति बनाउनेले दिनाडै सबिन महर्जनलाई टाउकोमा गोली हानेर मार्नेले आज न्यायिक छानबिन समिति किन बनाउँदैन? त्यो न्यायिक छानबिन समिति आवश्यक छ। कि त राज्य र सरकारमा बस्ने बित्तिकै गोली हान्न पाउने पूर्ण अधिकार यदि राज्यले दिएको हो भने भोलि एकपटक सत्तामा पनि हामी बसौँला, एक दिन त आउला नि त। त्यो भावनाले सम्माननीय सभामुख महोदय, यसरी राज्य आतंक गरेर मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेर आज तिनकुनेमा 1400 राउन्डभन्दा बढी असुर ग्यास र गोली हानिएको छ। यस्तो अवस्थामा पनि आज पनि रविन्द्र मिश्र लगायतका नेताहरूलाई छ छ पटक म्याद थपी थपी आज तपाईँको अदालतमा उपस्थित नगरे।
दर्शकवृन्द, खेमराज सेनाई अर्थात् चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शन र त्यहाँ भएको हिंसात्मक घटनामा आन्दोलन परिचालन समितिका सल्लाहकार खेम सेनाई पक्राउ परेका छन्। केही बेर अघि मात्रै उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो र उनलाई पनि अब प्रहरीले अनुसन्धानको दायरामा ल्याउने भएको छ। तोडफोड, आगजनी र लुटपाटमा संलग्न भएको र त्यो संलग्न हुनलाई त्यो भिडलाई उद्धित गरेको आरोप चाहिँ उनीमाथि लगाइएको भनिएको छ। प्रहरीले केही बेर अघि मात्रै उनलाई नियन्त्रणमा लिएको छ र थप अनुसन्धान प्रहरीले गर्ने बताएको छ। दर्शकवृन्द, यता राप्रपाले तिनकुने घटना र राजावादीहरूलाई पक्राउ गरिरहेको विरोध गर्दै गर्दा अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यसले पनि आफ्ना सभापति रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेको भनेर पटक पटकका संसद बैठकमा आवाज उठाउँदै आएको छ। संसद बैठकमा रासोपाका सांसदहरूले बोल्ने क्रममा कुनै न कुनै सांसदहरूले यो विषयलाई उठाइरहेकै हुन्छन् र आज पनि यो विषयलाई राप्रपाका सांसद गणेश पराजुलीले उठाएका छन्। यो सरकार गठन भएको 10 महिना पुगिसक्यो। आफ्नो सभापति रवि लामिछानेलाई सहकारीको रकम हिनामिना गरेको आरोप लगाउँदै राज्यले प्रतिशोध साध्यो र अहिले पक्राउ गर्यो। मुद्दा चलाइएको, हिरासतमा राखिएका लगायतका गतिविधि गरियो, तर जीबी राईलाई किन पक्राउ गरिएन? 10 महिना यो सरकार चलिसक्यो भन्दै उनले प्रश्न गरेका छन् र उनले भनेका छन्, गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईलाई सरकारले कहिले पक्राउ गर्छ भनेर उनले सरकारलाई प्रश्न समेत उठाएका छन् र सरकार सञ्चालनको 10 महिना पुग्दा समेत पक्राउ नगर्नुको कारण के हो? कतै रविलाई फसाउने, जीबीलाई उन्मुक्ति दिने प्रयास त यो सरकारले गरेको छैन भनेर उनले सरकारमाथि निकै खरो रूपमा प्रस्तुत भएका छन् र उनले भनेका छन्, सहकारी ठगीमा संलग्न आफ्ना पार्टी कार्यकर्तालाई समेत मुस्न हुने, तर सहकारीमा ठगिएका अन्य सत्तारूढ दलका नेताहरूलाई किन अनुसन्धान नहुने भन्दै उनले त्यसमाथि पनि अनुसन्धान गर्नका लागि आग्रह गरेका छन्। र अघिल्लो वर्ष नै सरकारले सहकारी पीडितको रकम फिर्ता गर्छौँ भनेर प्रतिबद्धता जनाएको थियो, तर अहिलेसम्म पनि फिर्ता भएन। बरु रासोपाले सहकारी पीडितका मुद्दाहरू कसरी समाधान गर्ने भनेर एक वर्ष अगाडि नै सरकारलाई सुझाव दिएको र त्यो सुझाव पनि किन कार्यान्वयन नगरेको भन्दै उनले प्रश्न उठाएका छन्। सुनौ रासोपा सांसद गणेश पराजुलीको यो अभिव्यक्ति।
प्रतिपक्षमा रहँदै गर्दा नेपाली कङ्ग्रेसका दुवै महामन्त्रीज्यूले भ्रष्टाचार र ठगी प्रकरण विरुद्ध उठाएका मुद्दा र सोधिएका प्रश्न आज पनि संसदको रेकर्डमा निकालेर हेर्न सकिन्छ। तर आज प्रश्न सोध्ने र जवाफ दिनेहरू लोकतन्त्रको न्यूनतम मूल्य मान्यतालाई पनि कुल्चिएर सरकार सञ्चालन प्रक्रियामा हुनुहुन्छ। म सम्मानित सदन मार्फत यहाँहरूलाई सोध्न चाहन्छु, सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले औल्याएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका वास्तविक पीडक कतिलाई कारबाहीको दायरामा ल्याइयो? 40वटा सहकारीमा जम्मा भएको 87 अर्ब के सबै वैध कमाई हो? स्रोतको छानबिन गर्नुपर्छ कि पर्दैन? पीडित जनताले खाई नखाई बचत गरेको आफ्नो जीवनभरिको कमाई मात्र होइन, तपाईँहरूले नै भन्ने गरेको सडक छेउमा मकै पोल्ने र साग बेच्ने जनताले गरेको बचतमध्ये कति पैसा फिर्ता गर्नुभयो अहिलेसम्म? सभामुख महोदय, म सोध्न चाहन्छु फेरि, तपाईँहरूकै पार्टीका उपसभापति विरुद्ध परेको मितेरी सहकारीको 14 करोड ठगी उजुरीको कारबाही प्रक्रिया कहाँ पुग्यो? कि ठुला दलका नेतालाई कारबाही गर्नु हुँदैन भन्ने छ? उनलाई पनि पक्रिएर अनुसन्धान गर्ने हैसियत राख्न सक्नुहुन्छ कि राजनीतिक प्रतिशोध मात्र साध्ने उद्देश्य हो यहाँहरूको? AP1 टेलिभिजनमा आज पनि जीबी राईको लगानी कायम रहेको तथ्य अदालतको उसको सम्पत्ति रोका गरेको विवरणबाट प्रमाणित हुन्छ। के छानबिनको दायरामा गोर्खा मिडिया मात्र हुन्छ कि सरकार ढल्छ भन्ने डरले त्यो छानबिन अगाडि बढाउन नसकेको हो? तपाईँहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज 10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्रा पर्छन् र नेपालमा ल्याइन्छ, जनताले प्रश्न सोध्ने गरेका छन्। तपाईँहरूलाई सञ्चार माध्यममा सुन्नमा आएको छ 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको र तिर्छु भनेको सुन्यो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन् भन्ने तथ्यको अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाँजेको कारण जीबी राईलाई पक्राउ नगरेका हुन् यिनीहरूले भनेर जनता त हल्ला गर्दैछन् नि। के साँच्चै त्यस्तै हो? राष्ट्रिय स्वतन्त्र पार्टीले केवल प्रश्न मात्र उठाएको छैन, सहकारी पीडितलाई बचत फिर्ता गराउन र यो क्षेत्रलाई नियमन गर्न लिखित सुझाव नै सरकारलाई अघिल्लो वर्ष नै पेश गरेको छ।
यो ठगी प्रकरणसँग जोडिएका वास्तविक पीडकलाई न्यायको कठघरामा उभ्याउने र ठगी प्रकरणका सबै भागीदारबाट असुल उपर गराउने अनि पीडितलाई क्षतिपूर्ति सहित बचत फिर्ता गराउन तत्काल सुरु गर्न चेतावनी सहित सरकारलाई ध्यानाकर्षण गराउँदै म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, यतिखेर आगामी वर्षको आर्थिक विधेयक र बजेट निर्माणको चटारो सुरु भएको छ। संसदको उद्योग वाणिज्य, उपभोक्ता हित तथा श्रम समितिबाट विशेष आर्थिक क्षेत्र, भन्सार नाका, औद्योगिक क्षेत्र, उद्योग व्यवसायीसँग अन्तर्क्रिया तथा श्रमिक र श्रमिकको अवस्था, वातावरण र सामाजिक उत्तरदायित्वमा उद्योग सञ्चालनले पारेको प्रभाव अध्ययन अवलोकन भ्रमण गर्दै बारा, वर्षा, कलैया क्षेत्र तथा भैरवा क्षेत्रहरूमा मात्र होइन, कावासोतीको हङ्सी सिमेन्ट उद्योग, धोबादी फलामखानी क्षेत्रसम्म पुगेर त्यहाँका सम्बन्धित पक्षहरूसँग संवाद गरेका थियौँ। 17 खर्ब 42 अर्बको वैदेशिक व्यापारमा निर्यातको हिस्सा जम्मा 1.5 खर्ब मात्र रहेको आजको यथार्थ हो र यो देशको अर्थतन्त्र आयातमा निर्भर भएको तथ्यलाई लुकाएर लुक्दैन। आयातलाई व्यवस्थित गर्न देशभरका भन्सार नाकामा आधुनिक प्रविधिको अनुसरण गर्दै त्यसको जडान विकास र उपयोगमा बढाउनु पर्ने, सबै किसिमका खाद्य वस्तु, कृषिजन्य वस्तु तथा पशुपक्षीको आयातलाई व्यवस्थित गर्न भन्सार तोकेर त्यहाँका सबै किसिमका एकीकृत जाँच प्रणाली तथा क्वारेन्टाइन प्रमाणीकरण सुविधा उपलब्ध गराउनु पर्ने, सुविधा सम्पन्न ड्राइपोर्टको व्यवस्था तथा भन्सार यार्डहरूको विकास गर्नुपर्ने र आवश्यकता अनुसार दक्ष प्राविधिक जनशक्ति उपलब्ध गराई तत्काल भन्सार नाकाहरू सुधार गर्नुपर्ने देखिएको छ। वस्तु तथा सेवाको उत्पादन बढाएर आयातलाई प्रतिस्थापन गर्नु र वस्तु तथा सेवाको निकासी बढाएर व्यापार घाटा न्यूनीकरण गर्नु आजको मुख्य आवश्यकता भएको तथ्यलाई व्यवहारमा उतार्न सके मात्र देशभित्र रोजगारी सिर्जना गर्दै युवा पुस्तालाई अवसर उपलब्ध गराउन सकिन्छ र अर्थतन्त्रमा सुधार गर्न सकिन्छ।
दर्शकवृन्द, गणतन्त्रवादीदेखि राजावादीसम्मका कुरा, संसद भवनभित्रदेखि संसद बाहिरका कुरा, सरकारको आलोचनादेखि बचाउसम्मका विषय, आज यिनै विषयमा केन्द्रित रह्यो न्युज टुडे। निर्धारित समय सकिएको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।